नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको वाकयुद्ध झन्झन आक्रामक र भिडन्त उन्मुख बन्न थालेको छ। नेपाली राजनीतिका चर्चित र प्रभावशाली यी दुई युवा नेताको बीचमा सहकारी ठगी प्रकरणलाई लिएर भइरहेको वाकयुद्धले बेला मौकामा बजार तताइरहेको छ। सहकारी ठगी प्रकरणमा नाम मुछिएका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने आफू निर्दोष छु भनेर देखाउन हदैसम्मको बल लगाइरहेका छन्। कंग्रेस महामन्त्री थापा भने लामिछानेको सहकारी ठगीमा संलग्नताको पुष्टि गर्न सकिने आधार भएको दावी गर्दैछन्। ग्यालेक्सी 4K TV खोलेको तत्कालीन गोर्खा मिडियामा प्रबन्ध निर्देशकको भूमिकामा रहेका बेला पोखराको सूर्यदर्शनदेखि बुटवलको स्वर्णलक्ष्मी सहकारीको बचत रकम लामिछानेको नाममा अपचलन भएको आरोप लाग्दै आएको छ। यो आरोप सत्य हो कि होइन भनेर प्रतिनिधि सभाबाट गठन भएको संसदीय छानबिन समितिले अहिले छानबिन पनि गरिरहेको छ। छानबिनका क्रममा गत हप्ता लामिछानेसँगै समितिले 9 घण्टासम्म बयान लिएको थियो। बयानका क्रममा उनले आफू निर्दोष भएको जिकिर गरेका छन्। त्यसयता रासोपाका सांसदहरूले प्रतिनिधि सभाको बैठकदेखि सार्वजनिक कार्यक्रममा समेत लामिछानेमाथि सहकारी ठगको आरोप लगाउनेहरूले अझै प्रमाण पेश गर्न नसकेको भन्दै प्रश्न गरिरहेका छन्।
हामीमाथि कतिवटा प्रश्नहरू सोधिएको छ। 106 दिन अगाडि, 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले सभामुखज्यू, एकजनाले हामीसँग हामीप्रति प्रश्न राखेर तपाईहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन। त्यसैले गर्दा हामी डगमगाएको छैन। हामी केही आश गर्दै थियौँ, विश्वास गर्दै थियौँ, सम्मान गर्दै थियौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ।
लामो समय मौन बसेका कंग्रेस महामन्त्री थापाले बिहिबार संसद बैठक मार्फत जवाब फर्काएका छन्। रासोपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको आफूसँग प्रमाण रहेको बताउने थापाले आवश्यक धेरै प्रमाणहरू छानबिन समितिमा पठाइएको बताएका छन्। लामिछाने विरुद्ध प्रमाण खोइ भन्नेलाई गगनले त धेरै बोल्न छाडेर फैसला आउने दिन गनेर बस्न सुझाव दिएका छन्।
त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुखमाथि मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु।
कुनै बेला समधुर सम्बन्ध रहेका भनिएका लामिछाने र थापा अहिले राजनीतिको विपरीत ध्रुवमा छन्। आफूलाई राम्रो सेवक राजनीतिज्ञ देखाउन एकअर्काको उछित्तो काटिरहेका छन्। यी दुई युवा नेताको वारपारको लडाईँ अब कहिले सकिएला, अहिले नै जवाफ कसैसँग छैन।